असार 10 मा नेपालको इतिहास। विक्रम सम्वत 1836 एकीकरणका क्रममा तनहुँ आक्रमण गर्न बहादुर शाह गोर्खा पुगेका बेला अघिल्लो भदौमा सत्ताच्युत भई नजरबन्द भएकी महारानी राजेन्द्र लक्ष्मी नजरबन्द मुक्त। पूर्णिमा पत्रिका भन्छ, राजेन्द्र लक्ष्मीले रिहाई पाइन्। विक्रम सम्वत 1845 नेपाल तिब्बत पहिलो युद्ध। विक्रम सम्वत 1849 नेपाली सेनालाई धपाउँदै चिनिया सैन्यदल नुवाकोटको कुकुरघाट तर्न सफल। काजी रणसुर पाण्डे नेतृत्वमा सरदार शत्रुभञ्जन मल्ल, सुबेदार तुलाराम पाण्डे, सुबेदार उद्धव खवास लगायत दुई कम्पनी फौज पाक्सिङटारमा भिडन्तमा रणसुर लगायत 20 नेपाली सेनाले वीरगति पाएका। भन्छ 1849 असार 10 चिनिया सैन्य कुकुरघाट तरी बस्यो। विक्रम सम्वत 1897 वार्षिक खान्की बनेर अन्नादि जिन्सी वस्तु पाउने वा तिर्जा बाली उठाउन पाउने अधिकार पत्रको सट्टा नगद तलब दिने तयारी विरुद्ध नेपालमा पहिलो सैनिक विद्रोह। चौतारा पुष्कर शाह, राजगुरु रङ्गनाथ पण्डित आदि सातका घरमा आगजनी। विक्रम सम्वत 1958 दाजु देव शमशेरलाई पदच्युत गरी धीर शमशेरका 17 भाइ छोरामध्ये छैटौँ पुत्र चन्द्र शमशेर प्रधानमन्त्री बनेका। विक्रम सम्वत 1982 नाटककार विजय मल्लको ओमबहाल टोल काठमाडौँमा जन्म। बुबा रिद्धिबहादुर र आमा आनन्दमाया, लेखक गोविन्दबहादुर मल्ल गोठालेका भाइ। नाटककार विजयबहादुर मल्लका केही कृति अनुराधा, कोही किन बर्बाद होस्, बौला काजीको सपना, परेवा र कैदी, एक बाटो अनेक मोड, जिउँदो लास, पत्थरको कथा, कुमारी शोभा। विजय मल्लका कविता दोभान, मान्छेको नाच, अनिरुद्ध। विक्रम सम्वत 2005 पिता सुरेन्द्रबहादुर र माता नयपाल राज्य लक्ष्मीका ज्येष्ठ सुपुत्रका रूपमा खेल प्रवर्धक शरदचन्द्र शाहको दिल्ली बजार काठमाडौँमा जन्म। विक्रम सम्वत 2010 पश्चिमका किसान नेता भीमदत्त पन्त बेलौरी जेल तोडेर भाग्न सफल, पन्त चैतमा पक्राउ परेका। विक्रम सम्वत 2010 सगरमाथाका प्रथम आरोही टोलीको सम्मानमा नेपाल सरकारका तर्फबाट पार्टी, जेठी रानी कान्तिबाट तेन्जिङलाई 10,000 पुरस्कार र अरूलाई कलात्मक बट्टा प्रदान। विक्रम सम्वत 2030 अमेरिकाका लागि नेपाली राजदूत यदुनाथ खनाल क्यानाडाका लागि पनि राजदूत नियुक्त। विक्रम सम्वत 2038 राजा वीरेन्द्रले राष्ट्रिय पञ्चायतको 32औँ अधिवेशनलाई सम्बोधन गर्दा टेलिभिजन स्थापनाको सम्भाव्यताबारे सरकारले अध्ययन गर्ने बताएका। विक्रम सम्वत 2041 मानव सेवा आश्रमका संस्थापक समाजसेवी रामजी अधिकारीको गोर्खा जिल्लाको भिरकोटमा जन्म। विक्रम सम्वत 2055 माओवादीद्वारा ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको रामेछापको टार केराबारीमा हत्या, शव लिखुमा फालिएको। विक्रम सम्वत 2059 गोरखापत्र रङ्गीन कलेबरमा छापिन थालेको। विक्रम सम्वत 2064 सरकार र निजामती कर्मचारी सम्बद्ध संस्थाहरूबीच 5 बुँदे सहमति। विक्रम सम्वत 2068 कास्की जिल्ला पहिलो खुल्ला दिशामुक्त जिल्ला घोषित। विक्रम सम्वत 2072 विनाशकारी भूकम्पको 2 महिनापछि पुनर्निर्माणमा अन्तर्राष्ट्रिय सहयोग जुटाउन काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन, 4 खर्ब 10 अर्ब रुपियाँको वैदेशिक सहयोग प्रतिबद्धता। विक्रम सम्वत 2072 खाद्य तथा कृषि सहायक मन्त्री अदन सिंह कठायतको उपचारका क्रममा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा 92 वर्षको उमेरमा निधन। 1981 साल असार 13 गते जन्मेका अदन सिंह कठायत 2030 साल साउन 1 मा बनेको प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजालको मन्त्रीमण्डलमा खाद्य तथा कृषि सहायक मन्त्री। विक्रम सम्वत 2073 दोलखा जिल्ला मुलुकको 31औँ साक्षर जिल्ला घोषित। विक्रम सम्वत 2075 प्रधानमन्त्रीका रूपमा आफ्नो दोस्रो तथा 6 दिने चीन भ्रमण सकेर खड्गप्रसाद ओली स्वदेश फिर्ता। विक्रम सम्वत 2078 सर्वोच्च अदालतको आदेशपछि प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रीमण्डलमा हेरफेर। विक्रम सम्वत 2078 लोकसेवा आयोगको 4 सदस्यसहित अध्यक्षमा माधव प्रसाद रेग्मी नियुक्त। धन्यवाद।